मिडियामाथिको आक्रमण, कैलाश सिरोहीमाथिको आक्रमण, यो संचार जगतमाथिको आक्रमण हो।
र अहिले सम्बन्धित घटनाका प्रमुख अभियुक्तलाई चाहिँ प्रहरीले गिरफ्तार गरिसकेको छ।
कैलाश सिरोही भनेको आज नेपाल आएको मान्छे त होइन, विगतमा पनि बसेका थियो र भोलि पर्सि पनि बस्थ्यो। तर आज यही गृहमन्त्रीको पालामा उसलाई पक्राउ जारी गर्नुपर्ने।
हामी हरेक व्यक्तिले गलत गर्छ भने त्यसलाई छोड्दैनौँ, जसुकै होस् सबैको भ्रष्टाचारको काण्ड छानबिन गर्नुपर्छ।
टेलिभिजनमा गफ गरेर पेसा अँगाले जस्तो होइन राजनीति भनेको। गृह मन्त्रालय भनेको देशको सुरक्षा निकाय, सुरक्षा दिने मन्त्रालय हो।
तपाईहरूले हाम्रो नेपाली काङ्ग्रेसका नेताहरूमाथिको जुन आरोपहरू छ ती आरोपहरू तपाईहरूले पुष्टि गर्न सक्नु भएन भने, ती आरोपहरू तपाईहरूले प्रमाणित गर्न सक्नुभयो भने निश्चित रूपमा हामी तपाईहरूलाई चुनौती दिन चाहन्छौँ।
एउटा टेलिभिजनमा मार्फत उदाएको पार्टीले नेपालको लोकतान्त्रिक गणतन्त्र ल्याउने, लोकतान्त्रिक गणतन्त्र ल्याउने इन्स्टिट्युसनहरूमाथि धावा बोलिरहेको छ। रवि लामिछाने जुन ढङ्गले निर्लज्ज ढङ्गले संसदमा उभिएर देशको सूचना बेचेको भनेर एकजना सांसदमाथि प्रश्न गर्नुभयो। म हिम्मतका साथ, आँटका साथ यो रिपोर्टर्स क्लबबाट भन्न चाहन्छु, यदि तपाईँलाई सूचना छ भने त्यस्तो राष्ट्रघाती सांसदलाई थुन्ने तपाईँको आँट छ, त्यो प्रमाण देखाउने तपाईँको आँट छ।
तथ्य प्रमाण आउँछ भने स्वीकार गर्न सक्नुपर्छ, म त भन्छु।
सँगसँगै काङ्ग्रेसले जे भनिराखेको छ त्यो काङ्ग्रेसको नेतृत्वमा सरकार हुँदाखेरि त्यो छानबिन किन भएन? अहिले नेपाली काङ्ग्रेसले संसदमा जसरी चाहिँ एउटा बखेडा झिकिराखेको छ त्यो बखेडालाई अन्त्य गर्नुपर्छ पहिलो कुरा। अहिले नेपाली काङ्ग्रेसले हामी देखिराखेका छौँ, यो सरकार बनेदेखि नै विभिन्न चाहिँ बहानामा जुन खालको चाहिँ रवैया रटिराखेको छ त्यो कुरा गलत छ। यसलाई चाहिँ सच्याउन पर्छ नेपाली काङ्ग्रेसले।
आदरणीय पत्रकार साथीहरू, म तीनवटा कुरा बोल्न चाहन्छु, धेरै कुरा बोल्न चाहन्न, आज नेताहरूलाई बोल्न दिनुपर्छ। पहिलो कुरा, आज नेपाली मिडियाको बारेमा बोल्न चाहन्छु। नेपालका मिडियाका एकदम निर्भीक साथीहरूलाई, सञ्चारकर्मीलाई म भन्न चाहन्छु, तपाईँ हामी पञ्चायती व्यवस्थाको विरुद्ध लड्यौँ, निरङ्कुशताको विरुद्ध लड्यौँ, राजाको शासन विरुद्ध लड्यौँ, अभिव्यक्ति स्वतन्त्रको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि हामीले कोहीसँग पनि कहिले पनि सम्झौता गरेनौँ र फेरि पनि गर्दैनौँ। तपाईँ ढुक्क हुनुहोस्, म राजाको शासनमा सबैभन्दा बढी भिक्टिम भएको पत्रकार हुँ। म 17 पटक हिरासतमा बसेको मान्छे हुँ त्यतिखेर राजाको शासनकालमा।
नमस्ते, म हुँ रमेश नेपाली। यतिखेर म तपाईँहरूको माझमा सदाको जस्तै नयाँ भिडियो लिएर उपस्थित भएको छु। अहिले हाम्रो नेपालमा चाहिँ सामाजिक सञ्जालमा रवि लामिछानेज्यूले चाहिँ कैलाश सिरोहीलाई चाहिँ गिरफ्तार गर्नुभयो भन्ने कुराहरू आइरहेको छ र उहाँको कारणले उहाँ रवि लामिछानेको भनाइअनुसार चाहिँ त्यस व्यक्तिलाई चाहिँ पक्राउ पुर्जी जारी गर्ने मात्रै होइन, उहाँलाई समातेर कारवाही पनि गर्नुपर्ने जस्तो देखियो। किनभने रवि लामिछानेले नागरिकताकै कारणले गर्दाखेरिमा उही देशको मान्छे अमेरिका गएर चाहिँ अर्को नागरिकता लियो र उसलाई चाहिँ डबल नागरिकता भयो, डबल देशको भन्ने कुराहरू। र उसले त देशमै आफ्नै नेपालमै पनि उसले चाहिँ डबल नागरिकता र ऊ पनि पहिलादेखिको बाहिरको विदेशी मान्छे, इन्डियातिरको मान्छे भन्ने कुराहरू छन्। तर उसलाई चाहिँ कारवाही गर्न पर्छ। र यो मात्रै होइन कि उहाँले रवि लामिछाने विरुद्ध चाहिँ धेरै कुराहरू लेख्यो भन्ने कारणले होइन, उसलाई चाहिँ यो नेपालको डबल नागरिकता लियो भन्ने विषयमा। र यो हाम्रो चाहिँ पत्रकार भनेर एकदम चिनिने व्यक्ति ऋषि धमलाज्यूले चाहिँ एकदम घाँटीका के भन्छ घोक्रो फुक्लिने गरेर चाहिँ उहाँ चिच्याउनु भएको छ। यो उहाँको विरुद्ध हो कि के हो, उहाँको सपोर्टमा हो के हो, मलाई थाहा भएन। तर मैले भन्न खोजेको चाहिँ कैलाश सिरोही जस्तै नाइके मान्छेहरूलाई चाहिँ नेपालमा एकाएक गरेर चाहिँ कारवाही गर्नुपर्छ भन्ने हो। म रवि लामिछानेको पक्षमा रहेर बोलेको होइन र उसको बारेमा उसलाई सपोर्ट गरेर भिडियो बनाएको नि होइन। तर यस्ता व्यक्तिहरू जस्तो कैलाश सिरोही भन्ने मान्छे जस्तो मान्छेहरूलाई चाहिँ खोजी खोजी कारवाही गर्नुपर्छ। ऊ मात्रै होइन, अरूलाई पनि। किनभने देशमा चाहिँ कचिङ्गल मच्याउने भनेकै यस्तै यस्तै मान्छेहरूले आफ्नो चाहिँ आफूलाई चाहिँ आफ्नो चाहिँ जति पावर छ आफूले लेखेकै भरमा मान्छेले यस्तो कुरो गरिदिनुहोस्, मलाई यो भएन भने म तेरो बारेमा न्युज बनाइदिन्छु भने मान्छे धम्क्याउने, यसरी मान्छे धम्क्याएर मात्रै हुँदैन, साँच्चै नै यस्तो धम्क्याउने मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र यो कैलाश सिरोही भन्ने मान्छेलाई चाहिँ अझै छानबिन होस्। यो मान्छेलाई सकभर यदि नेपालको पक्षमा छैन, यो हितमा छैन भने यो मान्छे भारतीय नै हो भने उसलाई चाहिँ पठाइदिँदा हुन्छ भारततिरै। यस्ता मान्छेहरूलाई राखेर नेपालमा काम छैन। योसित लागेर चाहिँ जो जति पनि छन् ती सबैलाई उसको पक्षमा जो छन्, उसको अन्डरमा रहेर जसले काम गरेको छ उसलाई पनि छानबिन गर्नुपर्छ। साथीहरू, आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? मेरो भनाइ चाहिँ यति नै हो, तर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र भन्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।